ल त म फटाफट लाएर टिप्न सुरु गरेँ है त। र मेरो अन्डा करी चाहिँ रेडी भयो। चाहिने चाहिने हो सरसामान पनि। सेवा, गुड मर्निङ गाइज। आज पनि न्यू डे न्यू भ्लगको साथ म हजुरहरूकी आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ उपस्थित भइसकेको छु। अनि चियाहरू पिउनु भयो यहाँहरू, एकदम मस्त लाएर चियाहरू पिउनु भयो होला, आफ्नो कामकाजमा लागिसक्नु भयो होला। म पनि बिहानीको चिया पिएर पनि अहिले 8:30 बजी चाहिँ ठ्याक्कै चिया पिउने बानी छ, कि 7 कि 8 बजी। अनि मेरो बुढोले पकाइरहनु भएको रहेछ, घाँस सास ल्याएँ ओरेँ अनि चियाहरू पिएँ। अनि त्यसपछि चाहिँ भिडियो पनि ठक्क लाएर स्टार्ट गर्दै मेरो कामकाजहरू आज दैनिकी के के गर्छु, कसो कसो गर्छु त्यो भिडियोमा समेट्दै आइपुगेको छु। तपाईँहरूकी आफ्नै आफ्नै है आफ्नै पराई नसम्झेर खाली भएर लगाएको त अघि कसो गर्दा सट्टै पुसिएछ, यही ब्लड जस्तै देखिरहेको छ गाइस। अनि हाम्रो आजको मौसमको नजरा पछाडि देख्दै हुनुहुन्छ, यस्तै यस्तै छ। अनि आज के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ हजुरहरू? दैनिकी कामकाजमै लाग्दै हुनुहुन्छ होला। अब त्यही हो, हामी गाउँठाउँमा बसेको घाँस दाउरा यता त्यता, सहर बजारमा बस्नुभएको र आफ्नै ड्युटी हुन्छ होइन। काम नगरी चाहिँ बस्ने घरमा त्यसै फोकटिया आराम गरेर बस्ने चाहिँ कसैलाई फुर्सद हुँदैन होइन, बस्नु पनि हुँदैन। आफ्नो दिमाग एकदम फ्रेस राख्नुपर्छ तपाईँ हामीले। बिजी, जति बिजी भइयो नि दिमागमा नकारात्मक कुराहरू चाहिँ खेल्दैन क्या। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ है। एकदमै म सधैँ पनि अरूलाई यहाँ गाउँठाउँमा पनि भनिराखेको हुन्छु, आफूभन्दा मसिनो व्यक्तिहरू, आफ्नो छोराछोरी समानको भाइ बहिनीहरूलाई पनि सम्झाइराखेको हुन्छु। अब सम्झिनेले दिमाग लिनेले एक दुई शब्द भन्दा अब सम्झि नै हाल्छन् होइन, नसम्झिनेले सम्झिँदैन गाइज। अनि मेरो लुगाहरू पनि यसो बिहानै निकालेको सुकेको छैन, अब भोलिदेखि स्कुल स्टार्ट सुरु हुन्छ। केटाकेटीको लुगा सुक्दैन हाम्रो लेखमा त त्यही हो होइन, लुगा सुक्ने गाह्रो। भन्दै भन्दै आजको दिन शुभ शुभ बितोस् हजुरहरूको। अहिलेलाई चाहिँ म अब के गर्छु कसो गर्छु त्यो देखाउँदै मेरो दिनभरिको भिडियो लिन चाहन्छु भन्दै केही छिनमा भेटौँ गाइज। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। एकदम साथ सपोर्टका साथ तपाईँ हामी द्रुत गतिमा अघि बढ्नुपर्छ। यो युट्युब क्षेत्र भनेको चाहिँ चान्चुने क्षेत्र होइन रहेछ। अनि मलाई चाहिँ इन्दु लिम्बू, उहाँ अब म बहिनी नै भन्न चाहन्छु होइन, साथी बहिनी यहाँ भनौँ न, उहाँको पनि मोनिटाइजको अब यस प्रोसेसहरूको बारेमा पनि बताउँदै हुनुहुन्थ्यो। एकदम खुसी लाग्यो उहाँको भिडियोहरू जति पनि म हेर्छु। गाउँठाउँमा कति दुःख गरेर काम गरिरहनु भएको हुन्छ कि, घरि खेताला जाँदै गर्नुभएको, घरि आफ्नो घरको कामहरू लगायत विभिन्न कामकाजको भिडियोहरू उहाँको आइराखेको हुन्छ। रमाइलो होइन, रमाइलो लाग्छ। परिश्रम मेहनतको फल चाहिँ उहाँले पाउनु भएछ होइन। अनि यही भिडियो मार्फत अब मेरो भिडियो पनि प्ले गर्नुहुन्छ उहाँले, पक्कै सुन्नुहुन्छ होइन। अनि अझ पनि मैले कमेन्ट त छोडिसकेको छु उहाँलाई, अझ पनि धेरै प्रगतिको कामना, अझै हार नखानु होला। अब त हार खाने कुरा आएन, झन् मोनिटाइज भइसकेपछि त अब जोस जागरका साथ अगाडि बढ्नु नै पर्छ, छोड्नु हुँदैन बिचमा होइन। म पनि एकदम अगाडि बढ्ने कोसिस चाहिँ मेरो पनि जारी नै छ। भन्दै भन्दै ल त स्टार्टिङमै म धेर बोल्ने मेरो बानी। गुड लक, आजको दिन शुभ रहोस्। अहिलेको हालमा चाहिँ मेरो किचनमा चाहिँ गाइस हेर्न सक्नुहुन्छ, म अन्डा करी बनाउनेवाला छु आज होइन। म खाएको मुकबाङको भिडियो चाहिँ हजुरहरूलाई राख्न सक्दिनँ, आज एकदम हतार छ, मेरो बुढो पनि काममा जानुहुन्छ। अनि मैले यो अन्डा र आलु एकै जग्गा उसिनेको छु। यहाँ छोरीले अलरेडी माम बसाइसकेको छ। यस्तै छ गाइस। अनि हजुरहरूलाई यहाँनिर अघिदेखि निङ्गुरे केलाउने मेरो अघिदेखिको दाउ हेर्नु त, म के भ्याउँदिनँ के भ्याउँदिनँ। झन् मसिनो बच्चाहरू हुने दिदीबहिनीहरू त कसो गर्नुहुन्छ होला हौ। मेरो त बच्चा अल्झाउने पनि छैन, छोरी पनि तरुनी भइसकेको छ। अनि यो चाहिँ छिमेकी यहाँ घाँस काट्दै छिमेकीकोमा जाने काम थियो, मेरो श्रीमान जानुभएको थियो कि, यो पनि छिमेकीले दिनुभएको। अनि यो ल्याउनु भएछ, यो कत्रो ल्याउनु पठाइदिनु भएछ, उसिन्नु कति दुःख हुन्छ होइन। अनि खोइ त अब यो त म त एक छाक त खान्छु होला, अनि यो त अनि कुहिन्छ होला।
हेर्नुहोस् न कस्तो खाउँ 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 लाग्दो, कुन खाउँ कुन खाउँ भयो। म अन्डा करी पनि बनाउने अब बनाउनु भनेर बसिहालेँ। अनि यो चाहिँ म के भन्छ, यो चाहिँ उयो बोल्ने बेलामा के थुतुना पनि अड्किन्छ हौ। यसको चाहिँ म निङ्गुरेको अचार बनाउँछु। मैले हाम्रो सुकुसिसको नाना भन्छु म चाहिँ, अनि सुकिता भ्लग्स नानाले त अचार बनाएर खाइसक्नु भएछ। गेडागुडी मिसाउने चाहिँ छैन, सिर्फ आलु मिसाउँछु, तिल अनि तोरी अलिकति मिसाउँछु, अनि म बनाउनेवाला छु यसको अचार है त गाइज। अनि यो चाहिँ कहिले खाइसक्नु होला, मन त जोड पर्छ कि। यो चाहिँ मुटु रोगीहरूले पनि खानु अरे, स्वास्थ्यलाई राम्रो हुन्छ अरे। तर घुँडा दुख्नेहरूलाई चाहिँ यसले चाहिँ मारेरै छोड्ने रहेछ। मेरो घुँडा दुख्नेहरू पुरा मालिङ्गोको टुसा खाएर बल्झिराखेको छ गाइज। अब म केलाउन लाग्छु है त। ल गाइज, यहाँनिर मेरो अन्डा करी चाहिँ रेडी भयो, चट्ट लाएर। मेरो अन्डा करी चाहिँ रेडी भयो, चट्ट लाएर यम्मीवाला देखिँदैछ हैन। आज के भयो यो क्यामेरा चाहिँ, अन्डा करी यम्मीवाला देख्दैछ गाइज। चाहिँ खाने हो सट्ट लाएर। यहाँ रहेको छ आलु चाहिँ अलिक बेसी हुन्छ होला। अब चाहिँ यो मुस्ने सबै कुरा यहाँनिर मैले तिल तोरीको छोपहरू सबै पिसेँ होइन, खोर्सानी अमिलो पनि लाएँ। अनि यो चाहिँ निङ्गुरेको अचार रेडी गर्न लागेको गाइज। जङ्गलमा छु, जङ्गलभन्दा पनि यो आफ्नै बिरुवा घारी हो, आफ्नै यहाँ घाँसपात गर्ने ठाउँ। अनि यहाँ चाहिँ अस्ति अलिअलि च्याउ उम्रिँदै गरे देखेको गाइज। तर च्याउ त यो तलको ठुटामा त ड्याम्मै कुहिएछ, पर यता पेतेते सबै कुहिएछ। अनि यहाँ म सिधै उभिएको पछाडि छ नि, यहाँ चाहिँ देख्दैछ। अब म च्याउ टिप्नु आएको, अन्डा करी मिठो, अनि त्यहाँदेखि के भन्छ निङ्गुराको चटनी बनाइयो, अनि टन्न भात पनि खाइयो। अनि त्यहाँदेखि आज चाहिँ मेरोमा चाहिँ खेताला हुनुहुन्छ नि त गाइज। खेताला मतलब मिस्त्री आउँदै हुनुहुन्छ, एउटा सानो सानो ग्यास राख्ने दराज यसो सानो सानो भन्दा पनि अब यसो जालीसाली लगाएको, त्यहाँभित्र मासु मांस राख्दाखेरि पनि बिरालोहरूले साह्रै दुःख दिन्छ नि त। अब मेरै घरको बिरालै त्यत्रो ठुलो बिरालो छ होइन, अलिक अब खानु पिउनु उसलाई पुगेन राम्रो भने पनि चोर्ने बानी छ नि त। त्यस कारणले गर्दाखेरि त्यो एउटा मैले मामा ससुरालाई बोलाएको छु, अनि काठहरू खिप्नु आउनुहुन्छ। अनि मेरो बुढा पनि तलतिर रोडको ढुङ्गाहरू फेरि पनि पहिरो गयो भने सबै बोकेर लान्छ। अनि त्यो रोडमा चाहिँ त्यो ढुङ्गाहरू चाहिँ अब पछि बिछाउनुको लागि चाहिन्छ नि त, सोलिङ लाउनुको लागि। अनि त्यो कामको लागि चाहिँ बुढो पनि जाँदै हुनुहुन्छ। म चाहिँ खाना हतार हतार खाएर यता लागेँ। अब यो मौसमको भरोसा हुँदैन, छिनमै पानी पर्ने हुन्छ। अनि त्यसले गर्दा चाहिँ म चाहिँ च्याउ टिप्नु आइहालेँ। अनि यता यहाँ तल त्यो मसिनो देखेको त कुहिहालेछ। अनि यता पछाडि चाहिँ अब देख्दैछ, यिनीहरू म टिपेर लानेवाला छु। हजुरहरूलाई पनि मनपर्छ चिप्ले च्याउ, खरानी च्याउ हो यसको नाम चाहिँ है। चिप्ले च्याउ खरानी च्याउ टिप्नु चाहिँ झ्याउ। अब चाहिँ टिप्छु म गाइज, तपाईँहरूलाई यसो पनि देखाउँछु ल म घुमेर। यो काँडा चाहिँ साह्रै डेन्जर हुन्छ, यसले त लुगा भेट्यो भने त, कपाल भेट्यो भने त जगटाइहाल्छ। अनि अस्ति मेरो देवर पनि आउनुभएछ, च्याउ टिपेर ल्याउनु भएन भाउजू भन्दै भन्नुहुन्छ। अनि म त गएको छुइनँ त भन्दै भने भाइलाई। अनि अब टिप्नेवाला छु, माथिल्लोपट्टि तल्लोपट्टि अब डेन्जरै देख्दैछ च्याउ चाहिँ गाइज। अनि यो च्याउ चाहिँ अब हामी दुई घरलाई काफी पुग्छ, मूल घर र हामी। यो सिजन अनुसारको च्याउ चाहिँ यो ठुटामा जहिले नै पलाउँछ यसरी गाइज। त्यो माथिल्लोपट्टि पनि घुम्नु सक्दिनँ होला, हजुरहरूलाई देखाउने थिएँ। उँभो चाहिँ छिपिएको जस्तो छ। आया त्यो च्याउ अलिक क्यामेरा चाहिँ हल्लियो होइन, तर पनि देख्दैछ।
अलिकति माथि नै छिर्ने प्रयास गर्छु। त घारी छ क्या, आमामा काँडाले खोर्सेर। यहाँ चाहिँ अलिक छिपियो यो जग्गा, यहाँ चाहिँ छिपियो भने पनि त्यति छिपिएको चाहिँ रहेन। अब च्याउ टिप्ने अनि जाने, थुप्रो काम छ आज। फटाफट लगाएर छिटो गर्नुपर्छ। यो च्याउले चाहिँ मात्ने ओर्ने मरिने डर हुँदैन गाइज। सधैँ नै हामीले खाइआएको च्याउ हो यो, होइन? यसले चाहिँ खासै असर पार्दैन गाइज। ए कस्तो देख्दैछ माथि माथिदेखिको सर छ गाइज। कलर चाहिँ कस्तो आयो? नेचुरली आँखाले देखेको जस्तो कलर चाहिँ पक्कै पनि आएन मेरो भिडियोमा होला। त्यही पनि हजुरहरूलाई देखाउँदैछु, हजुरहरूले हेर्दै हुनुहुन्छ, होइन त गाइज? ल त म फटाफट लाएर टिप्न सुरु गरेँ है त। ल गाइज, अब चाहिँ टिप्नुपर्छ। च्याउ मध्येमा मिठो च्याउ चाहिँ यही हो। यसले चाहिँ साह्रै राम्रो खाना क्या हजम गराउँछ गाइज। र मलाई निकै टाइम लाग्ने भयो टिप्नु। मेरो छोरीलाई जाउँ न भनेको अल्छी गर्यो क्या, च्याउ टिप्नु जाउँ न भनेको अल्छी गर्यो। मलाई टाइम लाग्छ निकै। एक त मेरो भिडियो, एउटा भिडियो चाहिँ अलिक लामो लामै राखेको थिएँ गाइज, त्यो भिडियो चाहिँ अपलोडै भएको छैन। अनि यहाँ टेन्सन भइरहेछ क्या, अब मेरो डाटा घरि स्लो हुन्छ। अनि अब यस्तै छ, म हजुरहरूलाई बताइराखेको छु, डाटाले नै मैले चलाउँदैछु सधैँ भनेर, होइन? अनि आफ्नो आफ्नै समस्या छ, आफ्नो आफ्नो रहरभित्र धेरै कुराहरू लुकेको छ नि त। अब यो सबै रहर एक खालको रहरले नै थालियो युट्युब पनि, होइन गाइज? तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, होइन? कसरी थाल्नुभयो युट्युब क्षेत्रमा, कसरी लाग्नुभयो? म चाहिँ एक खालको मलाई चाहिँ एउटा रहर भन्ने कुरा चाहिँ मर्ने बेलासम्ममा पनि हाम्रो चाहिँ कहिले नसिद्धिने क्या गाइज। मेरो खानु बित्तिकै कुदेको गाइज माम, अन्डा करीसँग माम पनि यस्तो दामी गयो। अनि हेर्नु न पेट पो दुख्दैछ, गुडगुड गुडगुड पनि गर्दैछ क्या। म आफै सुन्दैछु मेरो पेट कराएको। चाहिँ थुप्रो काम छ आज गाइज। म त घाँस पनि काट्नुपर्ने, भिडियो पनि लिनु पर्यो, होइन? अब यसलाई चाहिँ म छिट फास्ट टिप्छु, घरमै केलाउँछु। अब यहीँ यसरी प्लास्टिकमा हाल्दैछु। राम्ररी यहीँ केलाउँदा त दोहोरो काम नहुने। अब म अलिक बिजी छु नि त आज, त्यस कारणले गर्दा यसरी टिप्दैछु गाइज। यो चाहिँ सिजनमा चाहिँ हामी चाहिँ यो रुख चाहिँ अब जहिलेसम्म रहन्छ, जहिलेसम्म मकिएर सडिएर जाँदैन नि गाइज, तबसम्म यो यहाँ चाहिँ हामी सालिने च्याउ खान पाइरहन्छ क्या यो ठुटामा चाहिँ। अहिलेदेखिको होइन खाएको, जुनै साल पनि हामी यो ठुटामा च्याउ खान पाउँछ। अचम्मै लाग्छ मलाई, खानु पाउँदा के अचम्म पनि लाग्नुपर्ने है गाइज। यसरी कस्तो कुही गएछ के गाइज, उयो तल त फ्यातफित कुही गएछ नि, त्यो तलतिर त मसिनो देखेको जस्तो लाग्छ। हिजो अस्ति नै म यहाँ यसो घाँस काट्दै आउँदाखेरि। अब मेरो सासूहरूलाई आधी दिन्छु, आधी हामी खान्छौँ। यसरी बाँडीचुँडी खाना परेगा न। अब देब्रे हातले मोबाइल पक्रेको छ अनि दाहिनेले यसरी टिप्दैछु गाइज म।
आज पनि छिटैदेखि पानी बर्सिने जस्तो छ गाइज, पुरा दिन अँध्यारो भएर आयो क्या। अनि भरे त यो त पानी झरीमा टिप्दा त सम्भव हुँदैन भनेर हतार खाना खाएर कुदेर आएको। अस्ति त मसिनो सलाइको काँटी जत्रो मात्रै देखिएको थियो नि त, कति छिटो हुर्किएछ हुर्किएछ हौ, अचम्म हौ। यहाँभन्दा पनि यतापट्टि यो साइडमा चाहिँ अलिक हुर्किनै गएछ गाइज। च्याउ, यसको नाम चाहिँ खरानी च्याउ हो। कतिपय अब लेखमा बस्नुहुने मेरो युट्युब च्यानल हेर्नुहुनेलाई त प्रायः थाहै छ। टाढाटाढाका जति पनि मलाई माया गर्नुहुने भ्युवर्सहरू हुनुहुन्छ हजुरहरूलाई चाहिँ अब यसको नाम मालुम नहीं पता नहीं भने चाहिँ खरानी च्याउ है यो चाहिँ। यसरी यसलाई एक सरो केलाउनै पर्छ आखिर घर लगेर। अहिले म हतार भयो अनि त्यस कारणले अब सटकसट केलाउ टिप्दैछु। थुङ्गा पनि प्लास्टिकै बोकेर आएँ, देख्दैछ। ल गाइस, म चाहिँ फटाफट टिप्छु। अहिलेको हालमा हजुरहरूलाई मैले यति यति नै देखाएँ ल टिपेको चाहिँ। ल त गाइस, म चाहिँ च्याउ टिपेर पनि अब चाहिँ घरतिर लाग्दैछु। बाटो रहेको छ यस्तो घारी, अनि च्याउ यति पायो। अब हामी दुई घरलाई यो पनि काफी खाइसकिँदैन, एउटा बोलमा लगाइदिइराख्नु पर्यो। ल गाइस, यहाँ चाहिँ म चाहिँ मेरो सासूलाई चाहिँ देवर बाबुलाई चाहिँ अलिकति छोडिदिइराख्नु पर्यो। अब केलाउनु चाहिँ पर्यो है राम्रो भाइ, यो त मैले त ढिलो भएर जस्तो पाएँ त्यस्तै टिपेर ल्याएको। यहाँ यसरी अब यो त राम्रो उहिले गाइस, मेरो ससुराले त राम्रो जङ्गलमै भेडा हेर्दै च्याउ पाउनु हुँदाखेरि टिपेर ल्याउनुहुन्थ्यो। ससुरा हुँदा त च्याउ त कहिले टुट्थेन हाम्रो घरमा। हाम्रोमा प्रशस्तै भेडा थियो नि त गाइस, अनि भेडा चराउनु जानुहुन्थ्यो ससुरा। च्याउै त कति खाखा। भाइ यो अलिक छिटो गरेर केलाएर पानीमा भ्यायो भने भिजाइराख्नु है, कुना फेरि अरूलाई बाँडी पठाउँछ मरिमरि टिपेर लिएको। अब यहाँ गाह्रो छ नि गाइस होइन, टिपेर ल्यायो अनि अरूलाई बाँडो त आफै खाने हो नि, गाह्रो छ जिन्दगी। म पनि त्यति लोभिनी चाहिँ होइन कि गाइस, तर पनि अब आफूले मरिमरि यसरी अब दुःख गर्दा त लु त्यति यहाँ दुईजना मात्रै बल्ल पनि हामी अब दुई त दुईजना, अब यति चाहिँ म लाँदैछु। भित्र युङसुङ डोङ्गो छ है, के चाहिँ बनाएका? लु के बनाउँदैछन् छन्। आजको मौसम चाहिँ यस्तो छ गाइस, घाम लाग्ने चेष्टा छैन आज, पानी पनि परि चाहिँ हालेको छैन। अब यस्तै यस्तै होला आजको मौसम। ल गाइस, मैले चाहिँ मूल घरमा सासू र देवरलाई दिइराखेँ, अनि यहाँनिर चाहिँ यति लिएर यहाँ फिजाएको। यसरी फिजाएन भने चाहिँ अब किरा लागिहाल्छ, अब भ्याउँदा केलाउनु पर्ने हुन्छ। दामी दामी च्याउ भेटियो गाइस। ल है त, गुड इभिनिङ गाइस। मैले चाहिँ आज दिनभरिको भिडियोहरू लिन पनि पाइनँ मेरो नेटको समस्याले गर्दाखेरि। हुन त भिडियो लिँदाखेरि नेट त नचाहिने हो। अनि मेरो जुन चाहिँ माबुथाम डाँडाको चाहिँ त्यो जुन भ्लगहरू लिएको थिएँ त्यो चाहिँ जोड्दै लाँदा अलिकति लामो, केही मात्रामा लामो भिडियो बन्न गएको थियो, अपलोड नभएर कस्तो गाह्रो भयो, भएन, साँझ परिसक्यो। मैले आज मेरो 5 बजीको सधैँको भ्लग चाहिँ हजुरहरूमाझ ल्याउनै सकिनँ गाइस। अनि म के भन्न चाहेको भने यो चाहिँ जुन टेबल बनाउनको लागि यो प्लाइ झिकाएको, यो चाहिँ ग्यास राख्ने टेबलको लागि कति ठुलो देखियो, कति बाई कतिको, पानीले भेटेछ त्यहाँ। अनि यो भिडियो पनि कस्तो आउने हो यो अब साँझ पखको। अनि यो रहेको छ प्लान सिट, जाली पनि कुच्चिएछ।
के के चाहिने चाहिने हो सरसामान पनि यस्तै छ। बिरालोले कोतारिहाल्छ होला। यति सामान आएछ, मेरो बुढाले अहिले लिएर आउनुभएको। वस्तु धन्दापातहरू गरेर भन्दै भन्दै मेरो भिडियोलाई चाहिँ यतिमै इन्ड गर्न चाहन्छु। गाइस, ब्याक क्यामेराबाटै म पनि बिदा पनि माग्न चाहन्छु। कस्तो भयो के भयो मेरो भिडियोहरू होइन, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। यस्तो छ साँझ पखको मौसम है त। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै न्यू डे न्यू भ्लगको साथ बिहानीको टाइममा पक्कै पनि उपस्थित हुने हजुरहरूमाझ बाचा गर्दै अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु है त गाइज। अब यस्तै छ, साँझ परिसक्यो। ल त अब शुभरात्रि भन्न चाहेँ। आमामा, माकुरा त राति पो यस्तो डेन्जर खेल्दैछ कि यो चाहिँ म भोलि झाडु लाएर चाहिँ यिनीहरूलाई सबै मृत्यु वरण नगराइ त कहाँ छोड्छु र। गाइस हेर्नुहोस् न हौ माकुरा चाहिँ। ल ल गाइस, अब बिदा मागेको अरे, झन् लामो बोल्दैछु म त। ल बाई।